भगवानको जग्गा जमिन पनि नछोड्नेहरूलाई राम्रोसँग हामीले चिनेका छौँ। रासोपा सरकारले भगवानलाई पनि नछोड्नेहरूलाई छानबिन अवश्य पनि गर्नेछ। अघिल्लो पटक पनि हामीले कोसिस गरेका छौँ। म यहाँ उभिएर धेरै कुरा भन्न चाहन्न। म इमान्दारीपूर्वक तपाईँहरूलाई यति भन्न चाहन्छु मन्दिर अगाडि उभिएर कि हामी जनतालाई गरेको बाचालाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ, एक एक मतलाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ। हामी देशको कुरा गर्नेछौँ, पहाड मधेसको होइन, देशको सिँगै कुराकानी गर्नेछौँ। त्यो सँगसँगै वर्षौँसम्म थिचोमिचोमा परेको, वर्षौँसम्म यति धेरै विभेद अन्यायमा परेको हुनाले मधेसको कुरा नगर्ने भन्ने कुरा हुँदैन। सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गर्यौँ। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौँ। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गर्यौँ, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौँ। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ, हाम्रा होनहार उम्मेदवारहरूले त्यसलाई कुराकानी गर्नेछन्। जिताएर पठाउने जिम्मा तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो। जय देश, जय मधेस।